भारतले चिनी निर्यातमा अस्थायी प्रतिबन्ध लगाएको छ। घरेलु बजारमा आपूर्ति सुनिश्चित गर्न र मूल्यवृद्धि नियन्त्रणमा राख्ने उद्देश्यसहित भारत सरकारले यस्तो निर्णय लिएको हो। सरकारद्वारा जारी सन्देश अनुसार यो प्रतिबन्ध तत्काल प्रभावबाट लागू भएको छ र आगामी सेप्टेम्बर 30 सम्म कायम रहनेछ। आदेशमा सीमित अपवाद बाहेक चिनी निर्यात पूर्ण रूपमा रोकिएको उल्लेख गरिएको छ। यद्यपि पहिले नै निर्यात प्रक्रियामा रहेका केही कन्साइनमेन्टलाई आंशिक छुट दिइनेछ। यस्तै अन्य मुलुकसँग भएका खाद्य सुरक्षा सम्बन्धी सरकारी सम्झौता अन्तर्गत हुने निर्यातलाई निरन्तरता दिइने भारत सरकारले स्पष्ट पारेको छ। भारतले यस्तो निर्णय आगामी उत्पादन सिजनप्रतिको बढ्दो अनिश्चितता बीच गरेको हो। विशेष गरी अक्टोबरदेखि सुरु हुने नयाँ चिनी उत्पादन सिजन एल निनो मौसमी प्रभावका कारण प्रभावित हुन सक्ने अनुमान गरिएको छ। मौसमविदहरूका अनुसार यस वर्ष मनसुन औसतभन्दा कमजोर हुन सक्ने सम्भावना छ, जसले उखु उत्पादनमा प्रत्यक्ष असर पार्न सक्छ। उखु उत्पादन घटेमा चिनी उत्पादनमा समेत कमी आउने भएकाले आपूर्ति सङ्कटको जोखिम बढ्ने देखिएको छ। यही सम्भावित जोखिमलाई ध्यानमा राख्दै भारत सरकारले अग्रिम रूपमा निर्यात नियन्त्रणको नीति अवलम्बन गरेको हो। भारतमा चिनी दैनिक उपभोगसँगै खाद्य उद्योगको प्रमुख कच्चा पदार्थ पनि भएकाले यसको मूल्यवृद्धिले व्यापक आर्थिक प्रभाव पार्न सक्छ। यसैबीच अन्तर्राष्ट्रिय ऊर्जा सङ्कट र बढ्दो आयात लागतले भारतको अर्थतन्त्रमा थप दबाव सिर्जना गरिरहेको छ। मध्यपूर्व क्षेत्रको अस्थिरताका कारण ऊर्जा आपूर्ति प्रभावित भएको छ भने मल आयात समेत महँगो बन्दै गएको छ। यी कारणहरूले कृषि उत्पादन लागतमा वृद्धि गराउँदै चिनी उत्पादनमा समेत अप्रत्यक्ष असर पार्ने देखिन्छ। भारत विश्व चिनी बजारको प्रमुख आपूर्तिकर्ता मध्ये एक भएकाले यस निर्णयले अन्तर्राष्ट्रिय बजारमा प्रत्यक्ष प्रभाव पार्ने अनुमान गरिएको छ। विश्लेषकहरूका अनुसार भारतबाट निर्यात गर्दा विश्व बजारमा आपूर्ति सङ्कुचित हुने र मूल्यमा दबाव बढ्ने सम्भावना रहन्छ। सरकारी तथ्याङ्क अनुसार भारतको चिनी निर्यात पछिल्ला वर्षहरूमा उल्लेखनीय उतारचढावबाट गुज्रिएको छ। सन् 2021-22मा भारतले करिब 1 करोड 10 लाख टन चिनी निर्यात गरेको थियो, जुन उच्चतम स्तर मानिन्छ। तर त्यसपछि निर्यात घट्दै गएको छ। सन् 2022-23मा निर्यात घटेर 63 लाख टनमा सीमित भएको थियो भने सन् 2023-24मा यो झन घटेर करिब 1 लाख टनमा झरेको थियो। हालैको तथ्याङ्क अनुसार सन् 2024-25मा निर्यात केही सुधार हुँदै करिब 9 लाख टन पुगेको देखिन्छ। तर आगामी उत्पादन र आपूर्तिलाई लिएर अनिश्चितता बढ्दै गएपछि भारत सरकारले पुनः कडा नियन्त्रणको नीति अपनाएको हो। भारतको यस निर्णयले नेपाल जस्ता आयातमा निर्भर देशहरूमा पनि अप्रत्यक्ष प्रभाव पार्ने सम्भावना रहेको छ। विशेष गरी आपूर्ति व्यवस्थापनमा चुनौती आउन सक्ने र मूल्यवृद्धिको दबाव बढ्न सक्ने विश्लेषण गरिएको छ।